राधे राधे। आदरणीय सज्जनवृन्द, भगवत प्रेमी महानुभावहरूमा आज दुई शब्द म व्यतीत गर्न गइरहेको छु। आदरणीय सज्जनहरू, सबभन्दा पहिले यो भागवतमा जो पात्र हुनुहुन्छ, अति नै लोकप्रिय पात्र, जसको वर्णन परीक्षितलाई तार्न सक्ने, परीक्षितलाई भगवानमा मिलाउन सक्ने यस्ता परम ज्ञानी व्यासपुत्र शुकदेवजी महाराज, शुकदेव भगवानका बारेमा दुई शब्दहरू आज भन्न गइरहेको छु। शुकदेव स्वामी भनेका यस्ता पात्र हुन् जसको पहिलाको स्वरूप सुगाको थियो। राधा रानीको वक्षस्थलमा राधे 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 भन्दै यताबाट उता, उताबाट यता पठाउनु हुन्थ्यो, अति नै प्यारो। त्यसै भएर त उहाँ राधा जुन नाम छ त्यो उच्चारण हुँदाखेरि 6 महिना मूर्छित हुनुहुन्थ्यो अरे। त्यस्तो भित्रबाट भाव उहाँलाई उत्पन्न हुन्थ्यो। अब परीक्षितलाई तार्नुपर्ने त्यसै भनेर त हुँदैन। त्यस कारणले चाहिँ भागवतमा राधे रानीको नाउँ गौण गरिएको छ। अब यो मूर्छा लाग्यो भने फेरि उ गर्नु त सकिँदैन, भागवत सुनाउन सकिँदैन। त्यस कारणले गर्दा त्यो अति नै गौण गरिएको छ। अब यसमा के भनिएको छ भने महाराज परीक्षितलाई जब शमीक ऋषिको आश्रममा पुगेर कलीले आफ्नो व्यापकता देखाइसकेको थियो। अब त्यो बेला जाने बेलामा पहिला राजा परीक्षितसँग मागेरै सुवर्णको ठाउँ कलीले प्राप्त गरेको थियो। त्यो पनि के भन्नुभएको थियो भनेदेखि जसले मेहनत गरेर कमाएको बाहेक अन्त लुटेर मतलब ठगेर हरेक चिज ल्याएको उसमा चाहिँ तेरो बास होस् भन्ने जुन शब्द थियो, त्यसै अनुरूप अब त्यो शिकार खेल्न जाने बेलामा अब त्यहाँ त्यतिखेर सबै भाइहरूले जरासन्धकोलाई जितेर ल्याएको मुकुट चाहिँ त्यहाँ राखेको रहेछ। त्यही मुकुट चाहिँ लगाएर निस्किनु भएछ। अब त्यसमा त जरासन्धको त एकदम पुरा चाहिँ त्यो पापी थियो। अब त्यही कारणले गर्दाखेरि कलीको बास चाहिँ राजाको श्रीपीठमा परिहाल्यो। अब मृगकोलाई लखेट्दै लखेट्दै अनेक प्यासले आकुल व्याकुल भएका राजा परीक्षित कता कताबाट शमीक ऋषिकहाँ पुग्नुहुन्छ। पुगेपछि अब कराउनुहुन्छ, के अरे ऋषि ब्रह्म रन्धमा रमाइरहेका हुन्छन्। बाहिरको ज्ञान उनलाई के थाहा, बाहिर के भइरहेछ उसले कुरा सुनेन। दुई चारपल्ट पानीले प्यासले कराए। अब त्यहाँ कलीको प्रभाव भएपछि अनेक विचारधारा उत्पन्न भयो। यो ढोँगी, यो पाखण्डी, अनेक किसिमका विचार राजाको मनमा उत्पन्न भयो। अनि फर्केर जान लाग्दा कता कता दृष्टि त्यो मरेको सर्पमा परेछ। मरेको सर्पमा अब त्यो कलीकुले गराएको कुरो, अब उनलाई चाहिँ थ्यास यो सर्पै राखिदिन्छु यसको गलामा भनेर सर्प, मरेको सर्प घाँटीमा कण्ठमा बेरिदिए।
अब यता शृङ्गी ऋषि अब आफ्ना दौतरीहरू केटाकेटीहरूसँग खेलिरहेको बेलामा अब केटाकेटीको चाल हुन्छ, तेरो बाला चाहिँ यसरी सर्पले हालिदियो, त्यो राजाले, राजा परीक्षित त्यसरी आएको थियो, हालिदियो भनेर चाहिँ भन्न लाग्यो। अब त्यहाँ शृङ्गी ऋषिले अनाहत नबुझिकन पछि श्राप दिन्छन्। सप्तमी हानि मतलब 7 दिनमा चाहिँ यो तक्षक सर्पको टोकाइले मृत्यु हुनेछ भन्ने जुन श्राप राजाले सुनेपछि अनि यसमा राजालाई अत्यन्त वैराग भयो। त्यसपछि शुकदेव स्वामी आउनुभयो। शुकदेव स्वामीको आगमन भयो। आगमन भएपछि शुकदेव स्वामीलाई प्रश्न गरियो। राजा परीक्षितले प्रश्न गर्नुभयो, हे महाराज, अब जो कोही व्यक्ति, हे प्रभु, हे राजा, हे के अरे स्वामी, हे भगवान, यो मर्ने बेलाको मान्छे जब मर्न लागेछ त्यो कसरी चाहिँ मतलब ऊ त्यसलाई पार पाउन सकिन्छ, त्यो पार तर्न सक्दछ, त्यसले चाहिँ मुक्ति पाउँदछ आदि कुराहरू महाराज परीक्षितले स्वामी शुकदेवसँग चाहिँ प्रश्न गर्नुहुन्छ। प्रश्नको क्रममा शुकदेव स्वामी बताउनुहुन्छ, हे महाराज, जसले आफ्नो स्वरूपलाई जान्न सकेको छैन, आफ्नो जुन स्वरूप छ, यो स्वरूप म को हुँ, म किन आएँ, म आएको अर्थ के हो, यो पृथ्वीमा मैले के गर्नुपर्छ, त्यो सारा कुरा चाहिँ उसलाई पट्टाको आँखामा पट्टी बाँधेको जस्तो भान हुन्छ, त्यसले जान्न सक्दैन। केवल घरको काममा व्यस्त हुँदा, घरकै उसमा सोध्नुपर्ने हुँदा जान्न अत्यन्तै गाह्रो हुन्छ। र शुकदेव स्वामी के भन्नुहुन्छ त भन्दा, निन्द्राय ह्रियते नक्तं व्यावायेन च वावम दिवाचार्थे थया राजन कुटुम्ब भरणे नवालय। आदरणीय भक्त सज्जनवृन्द, भागवत सज्जनवृन्द, यो भागवतको द्वितीय स्कन्धको तेस्रो बल्लीको श्लोक हो। विषयमा आसक्त मानिसहरूले के गर्छन् त भनेदेखि यो कुरा शुकदेव स्वामीबाट, शुकदेव स्वामीको जुन अमृतमय वाणीबाट राजा परीक्षितलाई चाहिँ सुनाउनु भएको यो कुरा हो। यो अलिकति गहिरेर यसलाई मनन गर्नुपर्दछ आदरणीय भक्त सज्जनवृन्द। जस्तो के हुन्छ भने विषयमा लम्पट भएका, आसक्त भएका, राति गएर श्रीमतीसँग सुतेर भोगमा लम्पट हुन्छन् र त्यसमा कुनै पनि भगवानको सोच्नुपर्ने, भगवानलाई मनन गर्नुपर्ने, भगवानलाई मुज्नुपर्ने, भगवानलाई हृदयमा धारण गर्नुपर्ने कुराहरू चाहिँ ठ्याक्कै बिर्सिन्छ। अब विषय भोगमा लागेपछि कुरै भएन। अब बिहान उठ्यो, नुहाइ धुवाइ गरे, अब कसरी कमाउने, कसरी चाहिँ अगाडि बढ्ने, कसरी लिने, अर्कासँग रहेको धन कसरी आफूतिर तान्ने, यी कुराहरूमा मात्रै आसक्त भएर मानिसको जीवन त्यसै नष्ट हुने गर्दछ। उसले बुझ्दैन, उसलाई आँखामा पट्टी लागेको हुन्छ, बुद्धिमा चाहिँ उसको के हुन्छ त भनेदेखि भ्रष्ट भएर जान्छ। अब यसै गरी क्रमिकले गर्दा गर्दै आयु चाहिँ व्यतीत भइरहेको हुन्छ। उसले जान्दैन जीवन के हो, जीवन पर्यन्त कहाँ जानुपर्छ, हामीले कसको शरणमा जाने हो, के गर्ने हो, हाम्रो पुनर्जन्म फेरि कस्तो होला भन्ने कुराको यादै गर्दैन। अब आयु त बितिरहेछ, आयुले त नाइ भन्दैन। सधैँ साथमा नरहने शरीरको, यो शरीर छ नि, यो सधैँ साथमा त रहँदैन। अब साथमा नरहने हुनाले, साथमा नबस्ने हुनाले यही शरीरले लिएर आफ्ना सन्ततिको लालन पोषणमा, सन्ततिहरूको सुख दुःखमा ऊ चाहिँ रमाउने गर्दछ दिनरात। यसै गरी गर्दाखेरि आयु त चाहिँ त्यसै बितिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि यो जीवन त्यसै नष्ट हुन्छ, यो जीवनको सार्थकै हुँदैन आएपछि। अनि त आदरणीय सज्जनवृन्द, अब हामीले के गर्नु पर्यो त यसको उपाय भने केही नभए पनि दिनमा हुन्छ, रातमा हुन्छ, जतिखेर हुन्छ, त्यो यो समय भन्ने कुराहरूको चाहिँ ऊ छैन। भगवानको नाउँ सुमिरण गरेर हिँड्नु, हर बखत हर पल काम पनि गर्नुपर्छ। काम नगरेर कर्म नगरेर के गरी खाने यो कलियुगमा? उपाय छैन। उपाय नभएको कारणले चाहिँ यो भौतिक शरीरलाई चाहिँ के गर्नु पर्यो भनेदेखि काममा लगाउनु पर्यो, काममा लगाउनु पर्यो। तर मन चाहिँ भगवानमा दिनु पर्यो, विषय वासनामा होइन, भगवानमा दिनु पर्यो र आफ्नो दैनिक कार्य पनि गर्नु पर्यो। यसो गर्नाले चाहिँ अत्यन्त लाभ हुँदै जान्छ, भगवानमा प्रेम बस्दै जान्छ र अन्तमा उसले राम्रो गति पाउँदछ भन्दै यहाँहरू समक्ष बिदा हुन्छु। राधे।